दाइ, केपी ओलीलाई त पुलिसले अठ्याएछ नि।
हाम्रो पार्टी अध्यक्षलाई सुनाउने, ओइ को पार्टी अध्यक्षलाई सुनाउने?
उयो दाइले हो क्या दाइ, उयो दाइले, ऊ गुरुङ दाइले हेर्नु त त्यहाँ।
अपने घर जाना है।
महावीर दाइ, अनि केपि बा त जेल पस्नु भएछ।
कुरा मलाई थाहा हुन्न हजुर।
केपी बालाई जेल हाल्यो भनेर सबै एमालेहरू त आन्दोलन गरिरहेछ नि त।
त्यसै गरौँ, थाहा छैन।
आमा, केपि बा त जेल परिहाल्नुभयो, तपाईँको भनाइ के छ त? लु यिनीहरू एक ठाउँ भेला भएर के कुरा गर्दैछ यहाँनिर?
हामी लडे जस्तो नाटक गरौँ, हामी पक्लको सुतौँ अनि नाटक गरौँ, हामी लडे जस्तो नाटक गरौँ।
ल दिदी त ढल्नु भएछ त।
म ढले, म ढले, म ढले।
शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
त्यही त सोचिरहेको छु मैले पनि। दाइ कसरी जारी भयो?
मलाई थाहा छैन भन्दा।
दिदी तपाईँहरूलाई यसरी आन्दोलनमा हिँड्दाखेरि सुदन गुरुङले केही भनेको छैन?
गोली हान भनिसकेको छ सुदन गुरुङले।
के हो र, केमा भनेको सुन्नुभएको नि?
टोके टोकेमा हामीले प्रश्न हामीले सुनेका छौँ।
एउटै हो सुँगुर र बुङ्गुर, कति फरक छैन।
लो यो दाइ फेरि यता यस्तो बौलाइरहेको छ। दाइ यो दाइले के भएको?
डिप्रेसन।
ल अर्को दाइ फेरि यतापट्टि उफ्रिँदै हिँडिरहेको छ। दाइ के गर्न लाग्नु भएको? यति हान्न लाग्नु भएको? ल ल हान्नु हान्नु। 1 2 3 4 5 6 7।
तू तो गया बेटे।
लो यो त बालेन शाह मन्त्री बन्यो भने कान काट्छु भने दिदी होइन र? के भन्दैछ दिदी, सुनिदिउँ न त एकचोटि।
केपि बा निर्दोष साबित गर्न पर्यो। निर्दोषलाई लहर कसरी थुनिएको छ घरबाट थुतेर ल।
ल अर्को सर हेर्नु यसले के भन्दैछ। अनि दिदी तपाईँहरूको यस्तो आन्दोलन कहिलेसम्म हुन्छ र?
आन्दोलन हाम्रो केपी बालाई रिहाई नगर्दासम्म हुन्छ।
केपि बाको रिहाएको भन्दा पनि पहिले तपाईँको कान चाहिँ काट्नुपर्ने थियो, बोल्नु भएको थियो, बोलीको पक्का गर्नु पर्थ्यो कि। धेरै I love you I love you भनेर नफुराकै नानी तिमी। तिम्रो केपि बा गइसक्यो जेल, थाहा छैन? धेरै नफुरा है दिदी, धेरै नकराउ नकराउ धेरै। अहिले कुन चाहिँ ठटाउँछ अनि थाहा पाउँछ। मैले त भन्थेँ नि, मैले त भनेको थिएँ नि, भाग्नु पऱ्यो नि अहिले। लो यो नानी फेरि। अनि त्यो हत्यारालाई कारवाही गरेको होइन त, न्याय दिएको होइन र? बिर्स्यौ क्या तिमीले अस्ति नै गोली हानेको जेनजी आन्दोलनमा? कि तिमीलाई पनि दिएको थियो यसो अलिअलि? कति उफ्रिँदो रहेछ। एउटा भएको बोयफ्रेन्डले नि छोड्ला।
भेडाहरू घर फर्किन थाले। गोठमै पाठापाठी छोडेर आएका आमाहरू चाहिँ अलि हतारमा थिए।
कसरी हाम्रो अध्यक्षलाई प्रदेशमा साधेर समाइस तँलाई तेरो कुर्सीबाट हटाउने ल्याएको हामी नेपाली एमालेको कार्यकर्ता राख्छौँ।
अर्को दिदी फेरि धेरै बोल्यो कि। आमा के भन्नुहुन्छ मलाई भन्नु एकचोटि। के भयो दिदीहरू, उफ्रिँदा उफ्रिँदा थाक्नु भयो क्या? बस्नु भएको?
त्यो सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने
सक्नुहुन्छ दाइ? हिजो कसरी हिँडिरहेको थियो?
गर्दै हिँडिरहेको थियो।
बा त बिहानै हिँड्नु भएछ टोलीको साथ। बालेन सर, बाजेलाई केही कुरा भनिदिनु न एकचोटि। बिहान बिहानै हिँड्नु भएछ, चिया खानुभयो कि भनेर सोधिदिनु त।
चिया खानु भयो त?